भएको आम निर्वाचन पछि यो सरकार गठन भएको हो। छोटो समयसम्म एमालेसँगको गठबन्धनमा र त्यसपछि नेपाली कङ्ग्रेससँगको गठबन्धनमा यो सरकार गठन भएको छ। यो बीचको अवधिमा केही कामहरू, महत्त्वपूर्ण कामहरू सम्पादन भएका छन्। विशेष गरेर अर्थतन्त्र जोखिमपूर्ण अवस्थामा थियो, त्यसलाई चाहिँ फेरि ट्र्याकमा ल्याउने गरेर केही प्रयत्नहरू भएका छन्। सार्वजनिक खर्च विशेष गरेर सरकारलाई मित व्ययी बनाउने गरेर चाहिँ घटाइएको छ। त्यसै गरेर विकासका आयोजनाहरूमा रेगुलेसनको कोसिस भइरहेका छ। सबै कुरा उत्कृष्ट किसिमले नै भइरहेका छ भन्न त गाह्रो छ, तैपनि सकारात्मक रूपमा नै अगाडि बढिरहेका जस्तो लाग्छ। ठुलो भ्रष्टाचारको स्क्यान्डल सरकार गठन भएपछि आएको छैन, भएको छैन। एक किसिमको भ्रष्टाचार विरोधी छवि सरकारको निर्माण भएको छ। यसले आम जनसमुदायमा पनि, मातहतका कार्यालयहरूमा पनि सरकारले चाहिँ स्वच्छतालाई महत्त्व दिएको छ भन्ने किसिमको सन्देश प्रवाहित भएको छ। यो सकारात्मक कुरा हो। रेमिटेन्सेस बढेको छ, करिब 25-30% का दरले रेमिटेन्सेस बढेको हुनाले अर्थतन्त्र अलि फर्ममा आउने कुरामा यसले चाहिँ सहयोग दिएको छ। राजनैतिक दलहरू विशेष गरेर धेरै गठबन्धनका सहयात्री दलहरू को गठजोडबाट, गठबन्धनबाट यो सरकार बनिसकेपछि गठबन्धनमा केही अस्थिरता आउँछ कि, तनाव आउँछ कि भन्ने मान्छेहरूको आकाङ्क्षा थियो, मान्छेहरूको चाहिँ त्यस्तो आशंका थियो, तर त्यस्तो भएको छैन। हाम्रो गठबन्धन पनि सिमेन्टेड छ, दृढ छ। हामी मिलेर काम गरिरहेका छौँ। राजनैतिक स्थायित्व दिन सकिएको छ। शान्ति सुरक्षाको परिस्थिति राम्रै छ। शान्ति मुलुकमा शान्ति सुरक्षा छ। अलिकति केही अन्तर्राष्ट्रिय सम्बन्धको हकमा पनि केही महत्त्वपूर्ण भिजिटहरू, महत्त्वपूर्ण पहल कदमीहरू लिइएका छन्। योभन्दा अगाडिका सरकारमा अन्तर्राष्ट्रिय सम्बन्धहरू तनावयुक्त भएको देखिन्थ्यो। छिमेकी मुलुकहरू सहित अन्य मुलुकहरूसँग पनि आन्तरिक राजनीतिकै खपतका लागि ज्यादा विवाद, ज्यादा बहस, ज्यादा तर्क वितर्क भएको जस्तो देखिन्थ्यो। अहिले नेपालको एक वर्षभित्र अन्तर्राष्ट्रिय सम्बन्धमा व्यापक सुधार आएको छ। भारतसँगको मित्रता अरू सुदृढ भएको छ। प्रधानमन्त्रीज्यूको चीन भ्रमण पनि सफल भएको छ। चीनसँगको मित्रतालाई पनि चाहिँ हामीले महत्त्व दिएका छौँ। त्यसै गरेर इन्टरनेसनल फोरमहरू, संयुक्त राष्ट्रसङ्घमा नेपालको शान्ति प्रक्रियालाई नेपाली आफैले दुनियाँकै अगाडि उदाहरणीय रूपमा प्रस्तुत गर्न सक्छौँ भन्ने कुरा हामीले चाहिँ युएनमा यो कुरा स्पष्टसँग राखेका छौँ। क्लाइमेट चेन्जको एजेन्डामा चाहिँ हामीले ग्लोबल लिड गरिरहेका छौँ। हिमालको संवेदनशीलता, भनरेबिलिटीलाई हामीले चाहिँ ग्लोबलाइज गरेका छौँ र यसमा संयुक्त राष्ट्रसङ्घका महामहिम महासचिवज्यूको नेपाल भ्रमणले पनि र COP28मा प्रधानमन्त्रीज्यूको भ्रमणले पनि चाहिँ यसमा नेपालको अग्रसरताको विश्वले प्रशंसा गरेको अवस्था छ। म आफै पनि संयुक्त राज्य अमेरिका, त्यसै गरेर केही दिन पूर्व दोहा समिटमा, त्योभन्दा अगाडि चाहिँ त्यसपछि जेनेभाको 75औँ वर्षको मानवाधिकारको 75 वर्षको उपलक्ष्यमा आयोजित समिटमा म गएको छु। मानवाधिकारका बारेमा चाहिँ हाम्रो प्रतिबद्धता पनि चाहिँ त्यहाँ व्यक्त गरिएको छ। यी सबै कुराले गर्दाखेरि अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय सम्बन्धका, विदेश सम्बन्धका बारेमा पनि मेच्योरिटीसँग चाहिँ अगाडि बढ्न खोजिएको छ। भर्खरै मात्रै श्रीलङ्काका विदेश मन्त्रीले नेपाल भ्रमण गर्नुभएको छ। लगभग 2 हप्तापछि भारतका विदेश मन्त्री जयशङ्कर, महामहिम विदेश मन्त्री जयशङ्कर नेपाल आउँदै हुनुहुन्छ। हामी उहाँको यो भ्रमणको बेलामा पनि दुई देशको बीचको द्विपक्षीय सम्बन्ध अरू मजबुत हुने विश्वास लिएर चाहिँ बसेका छौँ। यो सबै समग्र परिस्थितिमा हेर्दाखेरि चाहिँ मलाई चाहिँ अरू ज्यादा गर्न सकिन्थ्यो कि भन्ने किसिमको हुटुटी हुनु स्वाभाविकै हो, तैपनि सन्तोषजनक नै छ परिस्थिति जस्तो लाग्छ। जनतालाई खासै असर पार्ने कुराहरू भनेका चाहिँ एउटा त महँगी हो। महँगी पूर्ण रूपमा नियन्त्रण गर्न नसकिए पनि महँगीलाई चाहिँ विस्तार हुने कुरामा चाहिँ रोकिएको छ, यसलाई चाहिँ एउटा नियन्त्रणभित्र राखिएको छ। नेपालीहरूलाई नेपालभित्र काम गर्न सकिन्छ, यहाँ मेहनत गर्यो भने यहीँको माटोमा बसेर काम गर्दाखेरि पनि हुन्छ। हामीले पसिना बगाउनका लागि र आर्थिक उपार्जनका लागि विदेशै जानुपर्छ भन्ने छैन भन्ने सन्देश पनि यो बिचमा चाहिँ हामीले प्रवाह गर्ने कोसिस गरिरहेका छौँ। अहिले लगानी सम्मेलनहरू चाहिँ भइरहेका छन् र हामीले नीतिगत रूपमै विदेशी लगानी नेपालमा भित्र्याउने किसिमले केही सुधार गर्ने कुरामा चाहिँ यसले दृष्टिकोण दिनेछ भन्ने मैले विश्वास लिएको छु। अब फागुन चैततिर जुन यी सम्मेलनहरू हुँदैछन्, केन्द्रमा पनि हुँदैछ, सङ्घीय सरकारले पनि गर्दैछ, प्रदेशमा पनि गर्दैछ, यसले चाहिँ आर्थिक गतिविधि चलायमान हुनेछ भन्ने हामीले चाहिँ विश्वास लिएका छौँ। अलिकति जनतालाई दुईटा कुराले चाहिँ तत्कालै छुन्छ, दुई तिनवटाले। एउटा त भ्रष्टाचार नियन्त्रणको कुरा, त्यसमा चाहिँ केही ठाउँमा चाहिँ पहल कदमी लिइएको छ, एक्सन लिनुपर्छ भन्ने कुरा भएको छ र प्रधानमन्त्रीले पनि भ्रष्टाचार नियन्त्रणका लागि सुशासनलाई चाहिँ उच्च महत्त्व दिनुभएको जस्तो देखिन्छ। अब रोजगारी सिर्जना खासै गर्न सकिया छैन, विशेष गरेर आर्थिक गतिविधि बढाउन सकेपछि मात्रै इम्प्लोइमेन्ट जेनेरेट हुने हो। अब आर्थिक अलिकति तनावमा मुलुक छ, दबावमा मुलुक छ, यो दबावबाट बाहिर निकाल्न सकेपछि आर्थिक गतिविधि पनि बढ्नेछ भन्ने हामीले चाहिँ विश्वास लिएका छौँ। यो बिचमा नबिग्रिने गरेर कमसेकम विकासको गति चाहिँ अग्रगामी नै छ, यो चाहिँ हामी रिग्रेसनमा चाहिँ गएका छैनौँ, राम्रो नै भइरहेका छ। मेरो संयुक्त राज्य अमेरिका भ्रमणका सिलसिलामा पनि त्यहाँको चेम्बर अफ कमर्ससँग चाहिँ मिटिङ भएको छ र अमेरिकामा व्यापार गर्ने एमचेम भन्छ, ती त्यसका सदस्यहरू पनि, मेरो अध्यक्ष पनि मेरो प्रतिनिधि मण्डलमा थिए। त्यसै गरेर अमेरिकाको लगानी कर्पोरेसन सँग पनि भेटघाट भएको छ। युएसएआइडीले पनि लगानीलाई सहजीकरण गर्ने कुरा बताएको छ। IT सेक्टरमा अमेरिकी लगानी आउने चाहिँ सम्भावना छ। त्यसै गरेर यो रासायनिक मल कारखाना नेपालमा स्थापित गर्ने बारेमा पनि अमेरिकाले चाहिँ संयुक्त लगानीमा त्यो गर्न सकिन्छ भनेर चाहिँ अमेरिकाले चाहिँ भनेको छ। यो चाहिँ सकारात्मक कुरा हो। भारत भ्रमणको बेलामा पनि 10,000 मेगावाट बिजुली दिने कुरो चाहिँ भारतले 25 वर्षसम्म त्यो बिजुली किन्ने कुराको ग्यारेन्टी दिने कुरा चाहिँ भएको थियो। हामी विदेश मन्त्रीजीको, भारतीय विदेश मन्त्रीजीको नेपाल भ्रमणको बेला त्यसलाई चाहिँ एग्रिमेन्टमा लैजाने हामी कोसिस गरिरहेका छौँ। अरू कुरामा पनि चाहिँ राम्रो भइरहेका छ। चीनसँगको सम्बन्ध पनि सुधार भइरहेका छ र अहिले हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ आफैमा अन्तर्राष्ट्रिय सम्बन्धमा चाहिँ सुधार आएको छ, राम्रो भएको छ। कुनै ठाउँमा हाम्रो सम्बन्धमा तनाव चाहिँ छैन। नेपाल चाहिँ ग्लोबल्ली देखिने देखेर काम गरिरहेका छ। चाहे चाहिँ अल्पविकसितबाट ग्रेजुएट गरेर 2026सम्म चाहिँ हामीले विकासशील मुलुकमा स्तरोन्नति गर्ने हाम्रो प्रयासका दृष्टिकोणले होस्, चाहे ग्लोबल वार्मिङलाई ग्लोबल एजेन्डाका रूपमा इस्ट्याब्लिस गरेर नेपालले चाहिँ त्यसको लिड लिने सन्दर्भमा होस्, चाहे शान्ति प्रक्रियालाई पनि हामी एउटा सक्सेसफुल मोडेलको रूपमा चाहिँ दुनियाँमा स्थापित गर्न सक्छौँ भन्ने कुरा दुनियाँलाई बताउने कुरामा होस्, केही उपलब्धि चाहिँ हासिल भएको छ। बाहिर डायस्पोरामा ठुलो नेपाली समुदाय छ। त्यो समुदायले हामी इमिग्रेसन कटेर बाहिर आउने बित्तिकै हाम्रो राज्यले नेपालले हेरदेख रेखदेख गर्दैन कि, हेरचाह गर्दैन कि भन्ने चिन्ता चासो लिइराखेको अवस्था थियो। त्यो बेलामा चाहिँ यो सरकारको एउटा सदस्यको हैसियतले म स्वयं गएर आपतमा पर्दाखेरि जहाँ नेपाली आपतमा हुन्छ त्यहाँ नेपाल सरकार साथमा हुन्छ भन्ने सन्देश दिन चाहिँ म त्यहाँ गएको हुँ। अब त्यो एकाएक भएको घटनामा चाहिँ 10 जना नेपाली देहावसान भएका छन्। तिनको लास, तिनको शव चाहिँ रिपेट्रिएसन गर्नका लागि चाहिँ हामीले इजरायल सरकारको मद्दतबाट हामीले घर परिवारसम्म त्यो पुर्याउने काम गरेका छौँ। यो बिचमा International Red Cross, Qatar government, त्यसका दुइटै मन्त्रीहरू र स्वयं प्रधानमन्त्रीजी समेतलाई भेटेर मैले चाहिँ विपिन जोशीको रिहाईको कुरा गरेको छु। अहिलेसम्मको सङ्केत अनुसार विपिन जोशीको जीवन सुरक्षित नै छ र आउँदो युद्ध विराममा चाहिँ हामी विपिन जोशीलाई छुटाउन सफल हुनेछौँ भन्ने मेरो दृढ विश्वास छ। युक्रेनमा बन्दी बनाइएका हकमा हामीले चाहिँ युक्रेन सरकारसँग हामीले सम्पर्कमा छौँ, सम्बन्धमा छौँ। हाम्रो युक्रेन हेर्ने राजदूतले वार्ता संवाद गरिराख्नु भएको छ र दिल्ली स्थित नेपाल हेर्ने युक्रेनको राजदूतावासबाट सँग दिल्लीबाट पनि कुरा भइरहेका छ। इन्टरनेसनल रेड क्रसलाई हामीले यो 4 जना POW, prisoner of वारलाई चाहिँ रिहाईका लागि, मुक्तिका लागि तपाईँहरूले चाहिँ सहजीकरण गरिदिनु पर्यो भनेर मैले चाहिँ हामीले आग्रह गरेका छौँ र त्यसको परिणाम चाँडै आउला भन्ने मलाई विश्वास छ। अब जहाँसम्म रुससँगको कुरा हो, रुसी सेनामा नेपालीहरूको केही सङ्ख्या रहेको, त्यसमध्ये 7 जना मान्छे रुसी सरकारले नै मारिएको भन्ने कुराको सूचना दिएको र मलाई लाग्छ कि लगभग 100 जनाको हाराहारीमा मिसिङ र वन्डेड भएको उजुरीहरू मकहाँ आइरहेका छ। यसको लागि महामहिम रुसका राजदूतलाई हामीले चाहिँ आफ्नो मन्त्रालयमा बोलाएर आफ्नो कन्सर्न रुसी सरकारसम्म पुर्याउने गरेर हामीले आफ्नो स्पष्ट सन्देश दिएका छौँ र मस्को स्थित नेपाली राजदूतावासलाई पनि नेपालमा मानवाधिकार आयोगको कन्सर्नलाई समेत राखेर सरकारको दृष्टिकोण हामीले त्यहाँ पनि सम्प्रेषण गरेका छौँ। यसमा हामी प्रयत्न गरिरहेका छौँ र रुसमा नेपालीहरू सैन्य भर्तीका लागि चाहिँ जान नपाउन्, नजाउन् भन्ने उद्देश्यले एनओसीको प्रबन्ध गरिएको छ। दक्षिण एसियाको भारत, बङ्गलादेश, श्रीलङ्का र गल्फका 6वटा देशबाट एनओसी चाहिने, नो अब्जेक्सन सर्टिफिकेट चाहिने गरेर हामीले प्रबन्ध मिलाएका छौँ र यदि यसपछि पनि थप कोही त्यहाँ गएको भन्ने सूचना आएको खण्डमा थप एयरपोर्टहरूमा पनि हामी चाहिँ आफ्नो निगरानी बढाउँछौँ र हामीले चाहिँ आफ्नो तर्फबाट गर्ने कुनै पहल कदमीहरू चाहिँ विदेश जान नपाउने, उनीहरूलाई फिर्ता ल्याउने कुरामा कमी कमजोरी गर्ने छैनौँ। केही मान्छेहरू जो कुनै कारणवश हाम्रो एम्बेसीमा पुगेका छन्, सेनामा भर्ना भएर पनि एम्बेसी पुगेका छन्, उनको चाहिँ उद्धार गरिएको छ र नेपाल फिर्ता गरिएको छ। 2-3 महिना अगाडि चाहिँ 200 जना मान्छे जति working visa, student visa, visit भिसामा चाहिँ रसिया गएको आशंका गरिएको थियो र त्यसभन्दा केही बढी सङ्ख्या चाहिँ भर्ना भएको हुनुपर्छ। किनभने केही वुन्डेड र मिसिङहरूको जसरी हामी कहाँ सम्पर्क आइरहेका छ, उनका परिवारजनहरूले या उनीहरूको साथीहरूले विभिन्न निकाय मार्फत हामीलाई खबर आइरहेका छ, त्यसले यो सङ्ख्या चाहिँ 200 भन्दा निश्चित रूपमा बढी छ जस्तो लाग्छ। अब परराष्ट्र मन्त्रालयले मूलत चाहिँ परराष्ट्र नीतिलाई चाहिँ हेर्ने हो। अब परराष्ट्र नीतिमा हामीले पहिलेको जस्तो चाहिँ असन्तुलन पैदा गर्ने काम चाहिँ हाम्रो हातबाट भएको छैन। हाम्रो परराष्ट्र नीति सन्तुलित छ, छिमेकीहरूसँग पनि हाम्रो सम्बन्ध राम्रो छ र संसारका शक्ति राष्ट्रहरूसँग पनि हामीले सम्बन्धमा चाहिँ सुधार गरिरहेका छौँ। हाम्रो सम्बन्धमा सुधार छ। एउटा चाहिँ 2018तिर परराष्ट्र मन्त्रालयमा सुधारका लागि एउटा समिति बनाएको थियो। त्यो श्रीधर खत्रीजी जो अहिले महामहिम राजदूत हुनुहुन्छ अमेरिकामा, उहाँको संयोजनमा एउटा प्रतिवेदन तयार छ। त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्ने गरेर काम गर्नका लागि मैले एउटा कार्यदल बनाएको छु। कन्सुलर शाखामा लाग्ने भिडलाई चाहिँ नियन्त्रण गर्नका लागि अब यो नो अब्जेक्सन सर्टिफिकेटको लागि या पुलिस सर्टिफिकेटको लागि अब त्यहाँ नजानुपर्ने, अनलाइनबाट त्यो हुन सक्ने प्रबन्ध मिलाइएको छ। अब केही सुधार गरेर पासपोर्टका लागि पनि सुधार गरेर पासपोर्टलाई हामी अनलाइनबाट यसको रिन्युअल प्रोसेस चाहिँ राजदूतावासमा चाहिँ हुन सक्ने, जसको नेसनल आइडी छ या एकचोटि बायोमेट्रिक्स जसको लिइसकेको छ, त्यसलाई चाहिँ घरबाटै उसले चाहिँ बाहिरबाटै आफ्नै ठाउँबाट त्यसले चाहिँ आफ्नो औँठा छाप भनौँ या हातको छाप भनौँ या फोटो भनौँ या दस्तखत भनौँ, त्यसलाई चाहिँ त्यहाँ पासपोर्ट एप्लिकेसनमा चाहिँ सबमिट हुने गरेर राखेर यो पासपोर्ट चाहिँ कुरियरबाट डेलिभर हुन सक्ने, हुर्लाकबाट डेलिभर हुन सक्ने व्यवस्था गऱ्यौँ भनेपछि विदेशमा बसेका नेपालीहरूलाई पनि ठुलो राहत हुनेछ भन्ने विश्वास लिएका छौँ। कम खर्चमा राम्रोसँग त्यो काम गर्न सकिन्छ भन्ने मलाई विश्वास छ। ती सबै कुरालाई चाहिँ हामीले चाहिँ ध्यान दिएर काम गरिरहेका छौँ। मन्त्रालयमा एउटा आर्थिक महाशाखा खोल्ने कोसिस गरिरहेका छौँ। अहिले ONM भइरहेका छ, अर्गनाइजेसन एन्ड म्यानेजमेन्ट मन्त्रालयभित्र। यो ONM को प्रतिवेदनपछि चाहिँ हामी आप्रवासन शाखा भनेर जो बाहिर कामका लागि गएका नेपालीहरू छन् उनको सम्बन्धित सबै मुद्दाहरूलाई चाहिँ एउटा बास्केटभित्र राखेर विशेषज्ञताका आधारमा डिल गर्ने एउटा संयन्त्र हामी मन्त्रालयमा राख्न चाहन्छौँ। त्यसै गरेर एउटा आर्थिक कूटनीतिका लागि पनि अबको कूटनीति भनेको खालि भिजिटहरू मात्रै होइन, त्यसको डेलिभरी भनेको इकोनोमिक सेन्समा पनि हुनुपर्छ। त्यो आर्थिक कूटनीति अगाडि बढाउनलाई पनि हामी चाहिँ एउटा आर्थिक महाशाखा, आर्थिक कूटनीतिको महाशाखा पनि यहाँ राख्न खोजिरहेका छौँ। ती ठाउँको एम्बेसीहरूलाई हामी वर्कर डेस्टिनेसनमा केही ठाउँका एम्बेसीहरूलाई सिफ्ट गर्ने बारेमा पनि चाहिँ हामी सोचिरहेका छौँ। इमान्दार प्रयत्न गरेर काम गर्ने कोसिस भइरहेका छ, गरिरहेका छौँ। काम गर्दाखेरि कमी कमजोरी बिल्कुलै छैनन् भन्ने होइन, त्यसमा राय दिनुहोस्, सुझाव दिनुहोस्। प्रतिपक्षले केही आवाज उठाउँछ भने पनि त्यसलाई हामीले सहज रूपमै लिएका छौँ। तर चाहिँ के हो भने यो मुलुकको विकास चाहिँ संस्थाहरूको काम गर्ने पद्धतिको स्थापनाबाट हुन्छ। यसको लागि एउटा राइट कोर्समा मुलुक, सही बाटोमा मुलुक जानुपर्ने, हिँड्नुपर्ने हुन्छ र यो बाटोमा जाने वातावरण चाहिँ हामी सबैले दिनुपर्छ। अस्थिरता फैलाउने, अराजकता फैलाउने, अविश्वास फैलाउने, नकारात्मक सन्देश प्रवाह गर्ने कुराले चाहिँ मुलुक बनाउन सकिन्न। मुलुक बनाउने कुरा चाहिँ हप्ता एक दिन, दुई दिन, चार दिनमा हुँदैन। यो एउटा प्रक्रिया हो र यो प्रक्रिया गतिशील हुनुपर्छ, यसको गति चाहिँ तीव्र हुनुपर्छ। त्यसमा चाहिँ हाम्रो प्रतिबद्धता छ। हामीले इमान्दारीपूर्वक त्यो कुराका लागि काम गर्नेछौँ।
धेरै समस्याहरू थियो हाम्रो अर्थतन्त्रमा, तपाईँहरू जानकार नै हुनुहुन्छ। यो ब्याङ्क ब्याज दर अत्याधिक हुँदाखेरि पनि धेरै ऋणीहरूलाई ऋण तिर्न गाह्रो भइरहेको थियो र पहिला जुन सहज किसिमबाट मुद्रा प्रवाह गरियो, ऋण प्रवाह गरियो, त्यसको ठिक ठाउँमा लगानी नहुँदाखेरि पनि समस्या आएको थियो। र हाम्रो जुन बजेटको व्यवस्थापन हो, त्यो व्यवस्थापनमा पनि केही समयदेखि समस्या आएको थियो। अब भविष्यमा हुन सक्ने आम्दानीको ख्यालै नगरिकन स्रोत सुनिश्चितता लगायतका कारणहरूले दायित्वहरू जुन सिर्जना भएका थिए ती दायित्वहरू पूर्ति गर्न गाह्रो भइरहेको अवस्था थियो भनेदेखि हाम्रो राजस्वको स्थिति पनि कमजोर रहेको अवस्था थियो र सेयर मार्केटमा समस्या आएको थियो, यो जग्गा कारोबारमा समस्या आएको थियो, अत्याधिक लगानी त्यहाँ जुन भयो त्यो कारणले त्यही किसिमको माग नहुँदाखेरि समस्या आएको थियो। त्यसले कतिपय सहकारी त्यस्तै गरी ब्याङ्क वित्तीय संस्थाहरूबाट ऋण लिनेहरूलाई ऋण तिर्न गाह्रो भएको अवस्था थियो। त्यस हुनाले हामीले दुईटै फ्रन्टमा काम गर्न सुरु गर्यौँ। एउटा वित्त व्यवस्थालाई चाहिँ अनुशासनमा ल्याउने, हाम्रो बजेट व्यवस्थालाई अनुशासनमा ल्याउने, त्यसमा सुधारहरू चाहिँ प्रस्ताव गर्ने र बजेट मार्फत हामीले धेरै सुधारका प्रस्तावहरू पनि गऱ्यौँ र त्यसलाई अहिले कार्यान्वयनमा हामीले बिस्तारै ल्याइराखेका छौँ। जस्तो धेरै ठाउँ बजेट छरिने प्रचलन थियो, अब हामीले के गर्यौँ भने 3 करोडभन्दा तल केन्द्र सरकारले बजेट नराख्ने, प्रदेश सरकारले 1 करोडभन्दा तल नराख्ने, त्यसले पनि एउटा ठोस नतिजा आउने हिसाबले जान्छ। बहुवर्षीय पनि हामी 4 गुणाभन्दा बढी नदिने, राष्ट्रिय गौरवका आयोजनाहरू बाहेक। त्यसरी हामीले गरेपछि वित्त व्यवस्थामा पनि अनुशासन कायम हुँदैछ र भविष्यमा जुन धेरै दायित्व सिर्जना भएर जोखिम सिर्जना हुने अवस्था थियो त्यसको बिस्तारै अन्त गर्दैछौँ भने मौद्रिकतर्फ हामीले पहिला सहज मौद्रिक नीतिको कारणले जुन समस्या आयो त्यसलाई एक्कासी टाइट कसिलो गरिदिँदा फेरि थप समस्या सिर्जना भएको हुनाले यसलाई बिस्तारै सहज बनाउनुपर्छ भनेर राष्ट्र ब्याङ्कसँग निरन्तर कुराकानीमा थियौँ र पछिल्लो जुन राष्ट्र ब्याङ्कको बोर्डले निर्णय गर्यो, प्रधानमन्त्रीको तहबाट मेरो तहबाट पटक पटक जुन अन्तर्क्रिया हामीले गऱ्यौँ, निजी क्षेत्रसँग पनि गऱ्यौँ, ब्याङ्क व्यवस्थापनसँग पनि गऱ्यौँ, त्यसपछि अहिले चाहिँ यो ब्याजदर कम हुँदैछ, सेयर मार्केट माथि गइरहेछ, जग्गा कारोबार बिस्तारै चाहिँ माथि आइरहेको छ, पर्यटक अहिलेसम्मको सबभन्दा ज्यादा नेपालमा भित्रिएको छ। पूर्वाधारमा अलि हामीले चाहिँ केन्द्रीकृत गरेर लगानी गर्ने हो भने मलाई लाग्छ नयाँ पर्यटकीय सम्भावना क्षेत्रहरू पनि खुल्छ र धेरै विकल्पहरू, पर्यटकीय विकल्पहरू पनि पर्यटकहरूले प्राप्त गर्छन्। त्यतातिर हाम्रो ध्यान रहेको छ।
यहीँनिर यो मौद्रिक नीति।
हाम्रो सबभन्दा ज्यादा अहिले चाहिँ विदेशी मुद्रा सबभन्दा ज्यादा रिजर्भ छ हाम्रो, रेमिटेन्स पनि अहिलेसम्म अत्याधिक आएको छ। त्यस कारण हाम्रो बजारमा प्रशस्त पुँजी छ, खालि यसलाई चलायमान गर्नुपर्ने खाँचो छ। चलायमान गर्नको लागि एउटा आत्मविश्वासका साथ सबैले अब खर्च गरौँ, लगानी गरौँ भन्नेतिर हामीले चाहिँ एउटा बहसलाई केन्द्रित गऱ्यौँ भनेदेखि आउने दिनहरू चाहिँ अत्यन्त सकारात्मक र आशाप्रद दिनहरू चाहिँ आउँदैछन्। त्यसको चाहिँ निश्चित बाटो चाहिँ कोरिसकेको छ यो बिचमा। त्यस कारण मलाई लाग्छ हजुर
सरकारले खर्च गर्न सकेका छैन भन्ने छ नि त। सरकारले नै खर्च गर्न सकेका छैन विकास बजेटहरू समयमा।
होइन, अब बिस्तारै त्यसले लय पक्रिँदैछ। अहिले चाहिँ यो पुँजीगत खर्च पनि झन्डै 11% ज्यादा चाहिँ खर्च भएको छ पोहोरको तुलनामा र अब यो ठेक्का लाग्ने प्रक्रियाहरू चाहिँ अगाडि बढेको छ र यसपछि मलाई लाग्छ आउने दिनमा पुँजीगत खर्चको प्रतिशत अझै बढ्दै जान्छ। हामीले गत समयमा जुन दायित्व थियो, यो ठेक्काको दायित्वहरू थियो, त्यो दायित्वहरूलाई चाहिँ जसरी पनि पूर्ति गर्ने भनेर हामी त्यतातिर पनि धेरै हामीले त्यो दायित्व तिरिसकेका छौँ। थोरै तिर्नु जुन प्रक्रिया नपुगेर अर्थ मन्त्रालयमा नआइसकेका कुराहरू मात्रै बाँकी छन्। त्यसो समग्रमा मलाई लाग्छ एउटा उत्साहजनक वातावरण बन्दैछ। त्यसमा निजी क्षेत्रले, नागरिक समाजले, पोलिटिकल पार्टीहरूले, हामी सबैले अब सकारात्मकतर्फ चाहिँ देशको अर्थतन्त्र अगाडि बढ्दैछ। यसमा चाहिँ निर्धक्क भएर लगानी गरौँ, खर्च गरौँ, प्राथमिकता क्षेत्रमा चाहिँ पहिचान गरेर चाहिँ लगानी गरौँ भन्ने सन्देशका साथ अगाडि बढ्न जरुरी छ। त्यो भयो भने आउने दिनहरू चाहिँ मलाई लाग्छ बेसी आशाप्रद मैले देखेको छु र म त एकदमै मलाई विश्वास, विदेशी सहयोग पनि हामीले चाहिँ परिचालित गरिराखेका छौँ। एउटा प्राथमिकताको क्षेत्रमा जथाभावी नचाहिने ठाउँमा नलिने, जहाँ प्रतिफल आउँछ त्यो प्रतिफल आउने ठाउँमा खर्च गर्ने हाम्रो नीति छ सरकारको। प्रधानमन्त्रीजीको नेतृत्वमा हामीले चाहिँ समग्र यो संरचना, राज्य संरचनालाई पनि एकाकार भएर एउटा समान लक्ष्यमा यो मन्त्रालय त्यो मन्त्रालय नभनिकन काम गर्नको लागि हामीले चाहिँ लागिरहेको छौँ।
शिक्षाको अवसर विद्यादान सम्पूर्ण व्यक्तिहरूले पाउनु पर्दछ भन्ने प्रमुख उद्देश्यसहित स्थापित यस सरस्वती बहुमुखी क्याम्पसमा बिहानी, दिवा र सन्ध्याकालीन कक्षा सञ्चालनमा रहेको जानकारी गराउन चाहन्छु। हाल हाम्रो क्याम्पसमा स्नातकतर्फ BA, BSW, BBS, BCA, BHM, BBM, BBA र स्नातकोत्तरतर्फ MA English, Economics, Sociology, Nepali, Rural Development, MBS, MBM रहेको र निकट भविष्यमै एमसिए र एमबिए कार्यक्रम सञ्चालन गर्ने कार्ययोजना रहेको छ। साथै आजको दिनमा आइपुग्दा हामी करिब 200 जना प्राध्यापकहरू, 25 जना कर्मचारी र करिब 7000 विद्यार्थीसहितको एउटा ठुलो परिवार बन्न सफल भएका छौँ। शैक्षिक गुणस्तरलाई ध्यान दिँदै हामी सदैव अगाडि बढ्दै आइरहेको सबैलाई विदितै छ। सोही मुताबिक विभिन्न तहमा हाम्रा विद्यार्थीहरूले त्रिवि प्रथम, द्वितीय तथा तृतीय स्थान प्राप्त गर्दै आएको पनि जानकारी गराउन चाहन्छौँ। गुणस्तरीय शिक्षालाई थप अगाडि बढाउन यस क्याम्पसलाई हामी आगामी केही महिनाभित्रमा क्युए क्वालिटी असुरेन्स एक्रिडिटेसन गुणस्तर सुनिश्चितता प्रत्यायनको अन्तिम चरणमा प्रवेश गरेको पनि जानकारी गराउन चाहन्छु। गुणस्तरीय शिक्षा केवल प्रशासनिक वा शैक्षिक रूपमा मात्र नभई भौतिक र प्राविधिक रूपमा पनि अब्बल हुनुपर्ने रहेछ। यसमा प्राविधिक रूपान्तरणमा हामी केही प्रगति पथमा रहेका छौँ।
फ्री स्टुडेन्ट युनियन सुरु गरेका थियौँ। पहिलो स्वतन्त्र विद्यार्थी आन्दोलनको नारा हामीले यहीँ भ्यालीबाट दिएका हौँ, जसले पञ्चायतको जग हल्लायो त्यतिखेरको। र त्यसपछि निरन्तर हामीले यो क्याम्पसमा पनि मैले आएर जब पढेँ, यही क्याम्पसबाट पटक पटक म पुलिसले तानेर लगेको पनि मलाई सम्झना छ। त्यो कुरा मेरो सर शंकरराज पाठकलाई पनि सम्झना हुनुपर्छ, त्यसो भएर उहाँले भन्नुभयो पनि। अब म स्वयंले अध्ययन गर्ने अवसर पाएको देशकै पुरानो शिक्षण संस्था यस सरस्वती बहुमुखी क्याम्पसको 65औं वार्षिकोत्सवमा उपस्थित हुन पाउँदा मलाई अत्यन्त हर्ष लागेको छ र सुरुमा नै म यो क्याम्पसको 65औं वार्षिकोत्सवको शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो जीवनको ऊर्जावान समय र मुलुकमा लोकतन्त्र थापनाका लागि भएका आन्दोलनमा मेरो सहभागिता पनि यस क्याम्पससँग जोडिएको छ। म आज यहाँ उपस्थित भइरहँदा अलिकति भावुक पनि भएको छु। म भित्र रहेको राजनीतिक चेतलाई प्रखर बनाउन यस क्याम्पसको वातावरणको ऊर्जा र प्रेरणा मेरा लागि सदा स्मरणीय रहनेछ। सबै नेपालीका छोराछोरीले शिक्षा प्राप्त गर्न अत्यन्त कठिन भइरहेका ती दिनहरूमा पनि सस्तो र सुलभ ढङ्गले नेपाली जनताका छोराछोरीहरूलाई उच्च शिक्षा अध्ययन गर्ने अवसर प्रदान गर्दै आएको यस क्याम्पस नेपालको शिक्षा क्षेत्रका लागि प्रेरणाको स्रोत पनि हो।
झन्डै 7000 विद्यार्थीहरूसहित बिहानी, दिवा र रात्रिकालीन गरी 3 सिफ्टमा कक्षाहरू सञ्चालन भइरहेको यस क्याम्पसले विभिन्न तहका परीक्षामा सर्वोत्कृष्ट अङ्क प्राप्त गरी मुलुकको अग्रणी शिक्षा संस्थाका रूपमा आफूलाई उभ्याउन सफल हुनु खुसीको कुरा हो। विभिन्न विषयका विज्ञ प्राध्यापकहरूको अथक प्रयास र विद्यार्थीहरूको मेहनतका कारण सरस्वती क्याम्पसले आफूलाई अब्बल साबित गर्ने मौका पाएको छ। काठमाडौँको मुटु ठमेलमा रहेको यस क्याम्पसले मुलुकका कैयौँ योजनाविद, राजनीतिक, प्रशासक र उद्यम व्यवसायी जन्माएको छ। संस्थापक प्रिन्सिपलका रूपमा प्रा.डा. शंकरराज पाठकले यस क्याम्पसको विकासमा पुर्याउनु भएको योगदानप्रति आभार प्रकट गर्दछु। त्यति बेलाका प्राध्यापक सरहरू सुरेन्द्रबहादुर श्रेष्ठ, वेदनाथ रेग्मी, शशि शाह लगायतका आदरणीय शिक्षकवर्गलाई पनि श्रद्धापूर्वक स्मरण गर्न चाहन्छु। यति धेरै शैक्षिक उन्नति र प्रगतिका बावजुद पनि यस क्याम्पसको भौतिक संरचना, खास गरी अत्याधुनिक भवन लगायतको अभाव हुनु चिन्ताको विषय हो। म सरकारलाई देशको पुरानो र अग्रणी संस्था सरस्वती क्याम्पसको भौतिक पूर्वाधार लगायतमा विशेष सहयोग गर्न आग्रह गर्दछु। कुनै पनि देशको शिक्षा त्यस देशको सामाजिक आर्थिक अवस्था र देशको आवश्यकता अनुरूप निर्धारण हुनुपर्दछ। बदलिँदो परिस्थितिमा देश विकासमा टेवा पुर्याउने र विश्व बजारमा पनि प्रतिस्पर्धी हुन सक्ने शिक्षा नीति र कार्यक्रम आजको आवश्यकता हो। यसका लागि सामूहिक प्रयत्नको जरुरी छ, जसको थालनी उच्च शिक्षा प्रदान गर्ने शिक्षण संस्थाहरूबाट हुन आवश्यक छ। लोकतन्त्रपछि मुलुकको शिक्षा, सञ्चार, सडक, स्वास्थ्य र विद्युतीकरणको क्षेत्रमा भएको विकासका बावजुद त्यसको उपभोग गर्ने मानिसको अभाव हुने गरी सारा संरचना गाउँमा पुगिसक्यो। गाउँमा मोटर पनि पुग्यो, बिजुली पनि बल्यो, गाउँमा चाहिँ सञ्चारको सुविधा, स्वास्थ्य सुविधा, स्वास्थ्य चौकीहरू, स्कुलहरू, कलेजहरू सम्पूर्ण गाउँ गाउँमा पुगे। तर सबै चिज पुगिसक्यो, गाउँ रित्तो पनि भइसक्यो। त्यसलाई उपभोग गर्ने होइन मानिसहरूको अभाव गाउँमा भइसक्यो। र आज गाउँ किन रित्तिँदैछ? नीति निर्माण र शासन सत्तामा बस्ने लगायत सबैको चिन्ता आज यसैमा केन्द्रित हुनु जरुरी छ। यति बेला म यस क्याम्पसको वार्षिकोत्सवमा उभिएर के भन्न चाहन्छु भने, शिक्षा र रोजगारीका लागि दैनिक रूपमा हजारौं नेपाली युवाहरू ताती लागेर विदेशिने क्रम रोक्ने गरी रोजगारी र सिपमूलक शिक्षा दिन जरुरी छ। अन्त्यमा 6.5 दशक लामो अवधि उच्च शिक्षा अध्ययन अध्यापनमा अविश्राम क्रियाशील रहेर देशको आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्रको विकासमा यस क्याम्पसले पुर्याएको योगदान सराहनीय छ। देशको पुरानो शिक्षण संस्था सरस्वती बहुमुखी क्याम्पसको 65औं वार्षिकोत्सवमा म यहाँका प्राध्यापक, विद्यार्थी, कर्मचारी तथा सिङ्गो क्याम्पस परिवारलाई हार्दिक बधाई दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
मलाई लाग्छ साह्रै सक्रिय र विभिन्न कार्यक्रममा उहाँ यहाँ विद्यार्थी हुँदाखेरि उहाँले सबै आफ्नो सक्रियता देखाउनुहुन्थ्यो र हरेक कुरामा उहाँ अगाडि बढ्न सधैँ नै प्रयासशील भएको मैले त्यो बेलामा पाउँदथेँ। मलाई खुसी लागेको छ आज यस क्याम्पसले राष्ट्रको सर्वोच्च स्थानमा पुग्नुभएका राष्ट्रपतिज्यूलाई स्वागत गर्न पाउँदा मलाई साह्रै नै हर्ष लागेको छु, आह्लादित भएको छु। मलाई लाग्छ उहाँको काँधमा अहिले ठुलो जिम्मेवारी आएको मैले महसुस गरेको छु। यो नेपाल जस्तो राष्ट्र आज अलिकति मलाई जहाँसम्म लाग्छ यो थलिएको छ। यो थलिएको राष्ट्रलाई उत्थान गर्नको निमित्त राष्ट्रपतिको काँधमा ठुलो जिम्मेवारी आएको मैले महसुस गरेको छु। यहाँ भत्किएका बिग्रेका सबै उद्योग धन्दाहरूलाई सकभर चाँडो अगाडि बढाउनको निमित्त उहाँले अवश्य नै यो गभर्मेन्टलाई अवश्य नै उहाँले निर्देशन दिनुहुन्छ भन्ने मैले आशा गरेको छु। र काम गर्नको निमित्त यस्तो कलेजमा उहाँ आउनु भएको छ। यो कलेज बनाउनको निमित्त दिनको 3 सिफ्ट काम गराएर 2 महिना 30 दिनमा यो बनाएको हो। आज देशलाई पनि यहीको आवश्यकता छ। मलाई लाग्छ राष्ट्रपतिज्यूले अवश्य नै निर्देशन दिनुहुनेछ। देशमा काम गर्दा 3 सिफ्टबाट अब यो काम नगरिकन देश उठ्दैन र देश उठाउनुको निमित्त मलाई लाग्छ राष्ट्रपतिज्यूले अवश्य नै निर्देशन दिनुहुनेछ। र ब्याङ्कमा 2-4% घटबढ गरेर इन्ट्रेस्टलाई चलाएर देश अगाडि उठ्दैन। देशलाई उठाउनु निमित्त उद्योग धन्दा चलाउनुपर्छ। यसमा राष्ट्रपतिज्यूले आफ्नो जिम्मेवारी ठानेर नेपाल सरकारलाई अवश्य नै निर्देशन दिनुहुन्छ भन्ने मैले विश्वास राखेको छु। उहाँको काँधमा ठुलो जिम्मेवारी आएको छ। म एउटा शिक्षकको नाताले उहाँलाई यो भन्न मैले अधिकार पाएको छु भनेर मैले यहाँ तपाईँको अगाडि त्यो भनेको हुँ। हेर्नुहोस्, मलाई अवश्य नै उहाँले गर्नुहुनेछ। यस्तो किसिमको राष्ट्र चलाउनुपर्छ कि बिहान बेलुका दिउँसो तिनटै सिफ्ट नगरिकन यो राष्ट्र अगाडि उठ्न सक्दैन। यो थलिएको छ, यसलाई उठाउनु निमित्त मलाई लाग्छ राष्ट्रपतिले अवश्य नै निर्देशन दिनुहुनेछ। यस कलेजका प्रिन्सिपलज्यू रात दिउँसो काम गरेको मैले पाउँछु र केही कुरा गर्नुपर्ने दुईचोटि तिनचोटि लागेर त्यो कामलाई लागेको पनि मैले पाएको छु। र मलाई अर्को के उत्साह र उमङ्ग लागेको छ भने उहाँको अध्यक्षतामा अवश्य नै यो क्याम्पसले ठुलो उन्नति गर्छ भन्ने मैले विश्वास गरेको छु। सबभन्दा ठुलो मलाई सुख र आनन्द लागेको कुरा के छ भने यस क्याम्पसका विद्यार्थीहरूलाई पढाउनको निमित्त जुन शिक्षकहरूले मिहिनेत गर्नुभएको छ, जुन किसिमका विद्यार्थीहरूले रिजल्ट पाएका छन्, त्यो देखेर मलाई ज्यादै हर्षित छु। र यस्तै किसिमबाट अगाडि जानुभयो भने यसले अवश्य नै गर्नेछ। अहिले हाल काम गरिराख्नुभएको भाइस चान्सलरजीलाई मैले भर्खरै कुरा गरेँ र तपाईँको काँधमा पनि ठुलो जिम्मेवारी आएको छ। यो आधारमा यहाँको शिक्षालाई अगाडि बढाउनु होला। तर यो चाहिँ तपाईँले नसोध्नु होला कि दरखास्त दिएका शिक्षकहरू सबै स्थायी हुनुपर्छ र 5 वर्ष पुगेका शिक्षकलाई सबै शिक्षकलाई प्रमोसन दिनुपर्छ भन्ने धारणा यही कतैबाट आयो भने त्यो नमान्नु होला, जुन कुरो मैले पनि कुन बेलामा मानेको थिइनँ। अहिले भर्खर मैले उहाँलाई भने नियमअनुसार विश्वविद्यालय सञ्चालन गर्नुहोस्, यो शिक्षा बढ्दछ।
त्रिभुवन विश्वविद्यालय अहिले हाम्रो पूर्व हिसाबले भन्नुभयो धेरै संस्थाहरू डुबे, अब तिनलाई उठाउनुपर्छ भन्ने हुनुहुन्छ। त्यो नडुबेको संस्था, अहिलेसम्म जेन तेन चलेको संस्था, एउटा आफ्नो पहिचान पनि बनाएको संस्थाको रूपमै हाम्रा आर्थिक, भौतिक तथा अरू व्यवस्थापकीय कारणहरूले केही कमजोर देखिए पनि आफ्नो पहिचान स्थापित गरेर त्रिभुवन विश्वविद्यालय र यस अन्तर्गतका क्याम्पसहरू सञ्चालनमा रहेका छन्। ती कुराहरू जुन यसले एउटा सङ्कट, खास गरिकन यो भौतिक संरचना, वित्तीय सहयोग र अलिकति व्यवस्थापकीय कुराहरू व्यवस्थापन राज्यबाट हुँदा बित्तिकै त्रिभुवन विश्वविद्यालयले आफ्नो पहिचानलाई अझ अगाडि लान सक्छ, यसका क्याम्पसहरूले सँगसँगै लिएर जान सक्छन्। एउटा समीक्षा गरेर मात्रै अब त्रिभुवन विश्वविद्यालय वा अन्य खुलेका विश्वविद्यालयले के कति गर्न सक्छन्, यिनलाई कहाँनिर सहयोग गर्दा हामीले अधिकतम कम खर्चमा बढीभन्दा बढी उपलब्धि हासिल गर्न सक्छौँ। त्यो दिशातर्फ सोचेर मात्रै राज्यले अब थप विश्वविद्यालय आवश्यक परेमा त्यसपछि मात्रै विश्वविद्यालय खोल्ने गर्यो भने सायद अब त्यो बाटो सजिलै जान्छ होला, भएका संस्थाहरू डुब्दै जाने, नयाँ संस्था खोल्दै जाने बाटोतर्फ। सम्मान्यज्यू, यहाँ भएको अवसरमा अब हिजो हामी ज्ञान उत्पादनमा अलि बढी जोड दियौँ, अब राज्यको उत्पादनसँग हाम्रो विद्यार्थीलाई कसरी जोडेर जाने र हाम्रो विद्यार्थीसँग राज्यको उत्पादन कसरी जोड्ने, यी दुईटा कुराहरू तालमेल राज्यको योजनासहित पढ्दै सिक्दै आवश्यक पर्दा आर्जन गर्दै जान सक्ने वातावरण विश्वविद्यालयले पाउने र हाम्रा विद्यार्थीहरूबाट भोलि उत्पादित जनशक्ति भएर म काममा जाँदा कस्तो काम गर्नु पाउनुपर्छ भन्ने कुराहरू अहिले नै इन्टर्नसिपसँग जोडेर जान सक्यौँ भने त्यो तयारी सँगसँगै लिएर जान सक्नेछ। भोलिका योजनाहरू त्यसरी यदि हामी राज्यको स्किमसँग योजनासँग विश्वविद्यालयलाई सँगै जोडेर जान सक्यौँ भने पक्कै पनि हामी एउटा उपलब्धिमा।